100 रुपियाँभन्दा बेसी का सामान ल्याउनै नपाउने गरी त्यो जुन अवरोध सिर्जना गरिएको भन्ने कुरामा सरकारको ध्यान आकर्षण भइसकेको छ र सरकारले स्पष्टसँग भनेको छ, त्यो पोकाको नाममा गरिने कालोबजारी नियन्त्रण गर्नु, त्यस्ता गोदामहरू छापा मार्नु र त्यस्तो कालोबजारी सञ्चालन गर्ने व्यवसायहरूलाई नियन्त्रणमा लिनु र नियमन गर्नु, बाँकी जनता आम जनतालाई दुःख नदिनु भनेर सरकारले आफ्नो निर्देशन जारी गरेको छ। खुला सीमा नाका छ, तर त्यो सीमा नाकालाई नियमन गर्नको लागि हामीसँग दुई देशको सम्बन्ध पनि छ, त्यहाँका जनताको त्यो व्यवहार र सांस्कृतिक सम्बन्ध पनि छ। यी सबै पाटोलाई मध्यनजर गरेर आफ्नो घर चलाउनको लागि, घर व्यवहारको लागि ल्याइने केही सीमित सामान बाहेक बाँकी सबै कुरामा भन्सार लाग्छ भन्ने कुरा कानुन त तय भएको छ।
बिहे सरादको लागि।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा खुल्ला सीमा नाकामा पोका, त्यो घर धन्दा चलाउनको लागि पोकाको नाममा गरिने कालोबजारीलाई नियन्त्रण गर्नुपर्छ भन्ने पाटो निकै लामो समयदेखि त्यही भेगका जनता, विशेष गरी पूर्व पश्चिम हाइवेभन्दा तल्लो भेगका सबै जनताको माग हो। म अघिल्लोचोटि 32 महिनाको संसदीय अभ्यासमा रहँदै गर्दा संसदीय समिति मार्फत थुप्रै अवलोकन भ्रमणमा गएको छु, त्यहाँको कस्टम, त्यहाँको भन्सारहरूमा अनुगमन गरेको छु, त्यहाँका जनतासँग, त्यहाँका व्यवसायीसँग, त्यहाँको सर्वपक्षीसँग हामीले छलफल गरेका छौँ र यसको समाधानको लागि, दीर्घकालीन समाधानको लागि र नेपालको अर्थतन्त्र सुधारको लागि हामीले कम्तीमा नियमनको पाटोमा, सुधारको पाटोमा काम गर्नुपर्छ भनेर त्यहाँका जनताले दिएका स्पष्ट स्पष्ट सुझावहरू लिएर आएका थियौँ।
तर तस्करी भइरहेछ निरन्तर।
अहिले पनि मैले केही दिन अगाडि तपाईँले भने जस्तो सबै सुरक्षाकर्मीले।